तपाईँहरू पूर्ण रूपमा पतनको बाटो समाप्त हुन्छ, त्यो पनि हेक्का राख्नुहोस् भन्ने त्यो सन्देश हो। यो चाहिँ तिमीहरू मिलेर खाऊ भन्ने होइन हो, हेर्नुहोस् त्यो होइन हो, मिलेर खाऊ भन्ने होइन हो, त्यो होइन।
टाउको ठटाउ मिलेर खाऊ भन्ने होइन। डाक्टर साहब, यो जनादेश तपाईँले जुन भन्नुभयो नि होइन, बाहिर चर्चामा यस्तो
किनभने यहाँनिर अलिकति म भनिहालौँ, एउटालाई बहुमत दिउँ, जनतालाई चित्त बुझेन भएका गतिविधि, यो बहुमत दियो भने त अब यो बहुमत दियो भने पनि खालि मनपरी गर्ने हुन् कि त्यो दिएर पनि के गर्ने र, बरु एउटाले अर्कालाई खबरदारी गरेर नियन्त्रण र सन्तुलन हुन्छ नि।
दुई तिहाई दिए पनि यसो गरे भन्ने भयो,
जनादेश हो के भन्दाखेरि ठुला राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस माओवादी जस्ता, जसको हातमा विगतदेखि राज्य सत्ताको मूल त्यसको लगाम हातमा छ, ती राजनीतिक दलहरूले त्रुटि कमी गरे हुनाले उनीहरूको मत प्रतिशत घटेको छ। हेर्नुहोस् त, ती राजनीतिक दललाई के हो भने तपाईँहरू सुध्रिनुहोस् भन्ने जनादेश हो।
दण्डित भएका छन्, मिलेर खानुहोस् भन्ने होइन।
तपाईँ होइन तपाईँहरू सुध्रिनुहोस्, नभए हेर्नुहोस् अरू चिज जन्मदैछ नि, हामी अन्त पनि हालिदिन्छौँ भोट। त्यसकारण तपाईँहरू सुध्रेर विगतका गल्ती त्रुटि सच्याएर ठिक बाटोमा लानुहोस्। तपाईँहरूले जे घोषणा भन्नुभएको छ, जे सिद्धान्त, कसैले मार्क्सवाद लेनिनवाद भन्नुभएको छ, कसैले मार्क्सवाद लेनिनवाद माओवाद भन्नुभएको छ, कसैले लोकतान्त्रिक समाजवाद भनेका छन्, जे जे भनेका छन्, आफ्नो थानकामा बस है, नभए तपाईँहरूको लोकप्रियता घट्छ, यस्तो काम चाहिँ नगर भन्ने एउटा सन्देश थियो। दोस्रो सन्देश के हो भने अब प्रतिनिधि सभामा तपाईँहरूले त्यो कुरालाई सच्याउनु पर्यो र तपाईँहरूको अब अर्को परीक्षा सुरु हुन्छ। अनि सानसाना टुक्रा बनाउने, फुटाउने मात्रै, विभाजित मात्रै गर्ने अनि ल्याउने समाजवाद भन्ने, यो फुट र विभाजन गरेरै समाजवाद आउँदो रहेछ। नेपालको संविधानको अगाडि जुन मैले पदमा विगतमा छँदाखेरि शपथ खाएँ, पार्टीको सदस्य हुँदाखेरि जुन राष्ट्रहितमा दृढतापूर्वक उभिने शपथ खाएको छु, त्यसमा म कायम छु, कायम रहन्छु, देश र जनताको पक्षमा दृढ छु, पार्टीका ती नीति सिद्धान्तमा पनि दृढ छु। जहाँ जहाँ त्यसको उल्लङ्घन हुन्छ त्यहाँ मेरो खबरदारी रहन्छ। त्यसबाहेकको कुरा आगामी दिनमा पार्टीले गर्ने काम कारवाही, उसका व्यवहार र समग्र राष्ट्रिय राजनीति अनुरूप हुन्छन्।
डाक्टर साहब, यो नटिक्ने खालको अभ्यास फेरि हुन्छ नेपाली राजनीतिमा, यो गणितले पनि त्यस्तै पारिदिएको छ, सबै मिलिमिली टाउको जुदाउँदै ठटार्दै खानु भन्ने खालको जनादेश छ अहिलेको। त्यस कारणले गर्दा अब यो कसो हुन्छ भन्ने पछि हेरौँला। डाक्टर साहबसँग
म त्यो जनादेश अलिकति भनौँ है त, यो मैले पनि सुने, यो चाहिँ जनताले मिलिमिली खानु, मिलेर सरकार चलाउनु जनादेश दियो भन्ने कुरा गलत हो, होइन। जनादेश हो के भन्दाखेरि ठुला राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस माओवादी जस्ता, जसको हातमा विगतदेखि राज्य सत्ताको मूल त्यसको लगाम हातमा छ, ती राजनीतिक दलहरूले त्रुटि कमी गरे हुनाले उनीहरूको मत प्रतिशत घटेको छ। हेर्नुहोस् त, ती राजनीतिक दललाई के हो भने तपाईँहरू सुध्रिनुहोस् भन्ने जनादेश हो।
दण्डित भएका छन्, मिलेर खानुहोस् भन्ने होइन।
तपाईँ होइन तपाईँहरू सुध्रिनुहोस्, नभए हेर्नुहोस् अरू चिज जन्मदैछ नि, हामी अन्त पनि हालिदिन्छौँ भोट। त्यसकारण तपाईँहरू सुध्रेर विगतका गल्ती त्रुटि सच्याएर ठिक बाटोमा लानुहोस्। तपाईँहरूले जे घोषणा भन्नुभएको छ, जे सिद्धान्त, कसैले मार्क्सवाद लेनिनवाद भन्नुभएको छ, कसैले मार्क्सवाद लेनिनवाद माओवाद भन्नुभएको छ, कसैले लोकतान्त्रिक समाजवाद भनेका छन्, जे जे भनेका छन्, आफ्नो थानकामा बस है, नभए तपाईँहरूको लोकप्रियता घट्छ, यस्तो काम चाहिँ नगर भन्ने एउटा सन्देश थियो। दोस्रो सन्देश के हो भने अब प्रतिनिधि सभामा तपाईँहरूले त्यो कुरालाई सच्याउनु पर्यो र तपाईँहरूको अब अर्को परीक्षा सुरु हुन्छ। तपाईँहरू त्यो सच्याएर राष्ट्रलाई विषयमा सञ्चालन भएर त्यो विषय विषय मिल्ने मान्छेहरू मिलेर सरकार चलाउनु हुन्छ कि तपाईँहरू पूर्ण रूपमा पतनको बाटो समाप्त हुन्छ, त्यो पनि हेक्का राख्नुहोस् भन्ने त्यो सन्देश हो। यो चाहिँ तिमीहरू मिलेर खाऊ भन्ने होइन हो, हेर्नुहोस् त्यो होइन हो, मिलेर खाऊ भन्ने होइन हो, त्यो होइन।
टाउको ठटाउ मिलेर खाऊ भन्ने होइन। डाक्टर साहब, यो जनादेश तपाईँले जुन भन्नुभयो नि होइन, बाहिर चर्चामा यस्तो
किनभने यहाँनिर अलिकति म भनिहालौँ, एउटालाई बहुमत दिउँ, जनतालाई चित्त बुझेन भएका गतिविधि, यो बहुमत दियो भने त अब यो बहुमत दियो भने पनि खालि मनपरी गर्ने हुन् कि त्यो दिएर पनि के गर्ने र, बरु एउटाले अर्कालाई खबरदारी गरेर नियन्त्रण र सन्तुलन हुन्छ नि, यसलाई यसरी हेर्नुपर्छ।
दुई तिहाई दिए पनि यसो गरे भन्ने भयो,
हेर्नुहोस् राजनीतिमा यो नियन्त्रण र सन्तुलनको सन्देश दिएको हो जनताले। अब त्यो नियन्त्रणको सन्देश र सन्तुलनलाई आफ्नो चरित्र र बानी अनुसार मिलिमिली खाऊ भने अब व्याख्या गरेको म सुन्छु, मलाई दुःख लाग्छ क्या। जनताले नियन्त्रण र सन्तुलनको लागि दिएको जनमतलाई मिलिमिली खाऊ भने अब भनेपछि कस्तो राजनीतिक दशा र प्रवृत्ति रहेछ हाम्रो देशमा, हेर्नुहोस् त।
डाक्टर साहब, यो तपाईँले पर्खाउनुभयो जुन जनादेश छ, यो जनादेशमा जुन नयाँ अनुहारहरू संसदभित्र पुग्यो, ठ्याक्कै यिनीहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ भन्ने जनताको अपेक्षा हो र तपाईँको अपेक्षा हो?
सबभन्दा पहिले त जो पहिलोपटक प्रतिनिधि सभामा प्रवेश गरेका दल वा दलका नेता र सदस्यहरू हुनुहुन्छ, उहाँहरूले जनताको अगाडि जे भन्नुभएको छ ती कुरामा कायम हुनु पर्यो। पहिलो कुरा, विगतमा राजनीतिक दलका घोषणा र सिद्धान्तहरूमा ठुला राजनीतिक दलहरू विचलित भएको देखेर जनताको मत अहिलेको जस्तो स्थितिमा पुगेको हो। दोस्रो, उहाँहरूले नेपालको संविधानले राष्ट्रहितको लागि जहाँ जहाँ जे जे कुरा लेखेको छ त्यसको कार्यान्वयन गर्नुको लागि सरकारमा भयो भने आफूले काम गर्नु पर्यो, सरकार बाहिर भयो भने सरकारमा रहनेहरूलाई खबरदारी गर्नु पर्यो, जसले त्यो मिच्छ उनीहरूको कडा त्यहाँ प्रतिवाद हुनु पर्यो। दोस्रो, तेस्रो, उहाँहरूले नेपालको आवश्यकता, नेपाली जनताको आकांक्षा र अपेक्षा अनुरूप, जसमा उहाँहरूले पनि कतिपय विषयहरू उठाउनु भएको छ, त्यो अनुरूप आफ्नो व्यवहार कार्यशैली प्रमाणित गर्नु पर्यो। त्यसकारण उहाँहरूको परीक्षा आरम्भ भयो। अब यी अघि मैले भनेका लगायतका कुराहरू गर्यो भने उहाँहरू परीक्षामा उत्तीर्ण हुनुहुन्छ। हामीले सल्लाह दिने पनि त्यही हो जनस्तरबाट। अब होइन भने त्यो अरू राजनीतिक दलहरूसँगै अनि कतिपय जुन विकृतिहरूले नेपालको राजनीतिलाई बिथोल्ने, कमजोर बनाउने र यसलाई गलत बाटोतिर धकेल्ने जुन काम गरिरहेको छ, उहाँहरूले पनि त्यसैमा योगदान गर्नुहुन्छ। यदि त्यस्तो गरेन भने त्यो उहाँहरू नगर्नुहोस् भन्ने मेरो, उहाँले नगर्नु पाए हुन्थ्यो भन्ने मेरो पनि चाहना हो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। नेपालमा धेरै ठुलो वामपन्थी अर्थात् कम्युनिस्ट जनमत भएको देश हो, समाज हो, तर नेपालका कम्युनिस्ट भन्नेहरू वामपन्थी पनि हुन सकेनन् भन्ने गुनासो छ। तपाईँ आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, कम्युनिस्टहरू वामपन्थी पनि भएनन् भन्ने वामपन्थी जनमतको गुनासो छ। त्यसकारणले डाक्टर साहबको अबको तयारी र नेपाली कम्युनिस्ट आन्दोलनको स्थिति, यी दुईटा कुरालाई एकैचोटि बताइदिनुहोस् त, के गर्नु?
तपाईँले साह्रै महत्त्वपूर्ण र एकदमै संवेदनशील प्रश्न गर्नुभयो। अहिले मैले यो प्रतिनिधि सभामा समानुपातिकमा जो जो कम्युनिस्ट नाम गरेका दलहरू छन् उहाँहरूको मतको सबै विश्लेषण गरेर हेरेँ। त्यो झन्डै प्रतिनिधित्व समेत नभएका पनि छन् कम्युनिस्ट पार्टी नाम गरेका दलहरू, त्यो झन्डै 44% रहेछ। हेर्नुहोस् जनमत, त्यो त अभिव्यक्त मतमा आएको, अझ कति बदर होलान्। अनि त्यसपछि बहिष्कार गर्नेहरूको पनि मत छ नि फेरि, जस्तो नेत्र विक्रम चन्दजी, मोहन वैद्य लगायतको बहिष्कार गर्नेको मत पनि छ, अरू पनि समूहहरू छन्। अनि उहाँहरूले प्रभाव गरेको त्यसको त ठ्याक्कै हिसाब किताब त छैन। त सामान्यतया हेर्दा यदि नेपालका कम्युनिस्टहरू एक भएर जाने हो, सिद्धान्तमा अड्ने, राष्ट्रिय हितलाई सर्वोपरि राख्ने, आफ्ना व्यक्तिगत स्वार्थलाई गौण बनाउने हो र एक भएर जाने हो भने स्पष्ट बहुमत ल्याउने रहेछन्। जनमतको दृष्टिकोणबाट पनि, अब जनमतमा पनि ल्याउने, सरकारमा त ल्याइ नै हाल्छन्। त्यो त दुइटै पार्टी मिल्दा विगतको चुनावमा देखिहाल्यो, त्यो गर्ने रहेछन्। तर मलाई एउटा प्रश्न गर्न मन लाग्छ यहीँबाट सबै कम्युनिस्ट पार्टीका नेताहरूलाई, अनि यति कुरा यति जनमत देख्दा देख्दै अनि सानसाना टुक्रा बनाउने, फुटाउने मात्रै, विभाजित मात्रै गर्ने अनि ल्याउने समाजवाद भन्ने, यो फुट र विभाजन गरेरै समाजवाद आउँदो रहेछ? मेरो प्रश्न एउटा। अब जहाँसम्म तपाईँले भन्नुभयो वामपन्थी पनि छैन यिनीहरू भन्ने लागेको कुरा आइरहेको छ अहिले भनेर, यदि जो कम्युनिस्ट पार्टीहरू गठबन्धनमा गए या तालमेलमा गए ती कम्युनिस्ट पार्टीका सिद्धान्त नीति मार्क्सवाद लेनिनवादको कसीमा राखेर हेर्ने हो या उनीहरूका घोषणालाई हेर्ने हो भने उनले जस्ता दलहरूसँग साँठगाँठ गरे वा तालमेल गरे त्यो हेर्दा वामपन्थी कहाँनिर रहे भन्ने प्रश्न त उठ्छ नि, एकदमै उठ्छ। म त अझ कतिसम्म भन्छु भने ल ठिक छ, मार्क्सवाद लेनिनवादको अहिले तत्काल प्रयोग गर्न नसकेला, समाजवाद नआउला, असाम्यवाद त त्यो एउटा कहिलेको कुरा हो, त्यो त पछिको कुरा भयो होइन। साँच्चीकै भित्रबाट देशभक्त भइदिए भने पनि देशको कल्याण हुन्थ्यो। जस्तै उदाहरणको लागि एक दर्जनभन्दा बढी सम्झौता भएको मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्झौता भयो, कमसेकम सबै वामपन्थीले अमेरिकालाई हेर्नु यो त हाम्रो यो कानुन यो हाम्रो राष्ट्रियसँग मिल्दैन, हाम्रै पार्टीमा पनि विरोध भएको छ, यो प्रतिवेदन पनि आएको छ कार्यदलको, यो नगरौँ भनेर हुन्थ्यो नि। त्यहाँ त अनुमोदनमा हुन्छ भनेर चिच्याए होइन। असमान सन्धि सम्झौताको बारेमा त्यस्तै छ। अहिले अध्यादेश तपाईँले अघि कोट्याउँदै हुनुहुन्थ्यो प्रसङ्ग, जुनसुकै फौजदारी अभियोग लागेका व्यक्तिलाई पनि सरकारले माफी दिन सक्ने, क्या यो कुन चाहिँ मार्क्सवाद लेनिनवाद र यो वामपन्थ रहेछ?
कुन चाहिँ लोकतन्त्रमा यस्तो हुन्छ? मैले अघि अमेरिकाको उदाहरण दिएँ, राष्ट्रपति ट्रम्पको, त्यहाँ फौजदारी अभियोग भनेर मुद्दा चलाउँदैछ होइन। भनेपछि यो प्रश्न जुन छ, यो राजनीतिक दलहरूको दर्शन, सिद्धान्त, कार्यक्रम, नीति जुन उनीहरूका दस्तावेजमा लेखिया छ त्योसँग उनीहरूका व्यवहारहरू ठिक उल्टा भएको हुनाले बुद्धिजीवीले, जो साँच्चीकै मार्क्सवादी दर्शनको विश्लेषण गर्ने बुद्धिजीवीहरू छन् र अरू विश्लेषकहरू छन्, उनीहरूले यो कम्युनिस्ट पार्टीहरूले सामान्य वामपन्थी देशभक्ति पनि छोडेर यो सुविधाको राजनीति र घोर अवसरवादी बाटो लिए भनेर यी घटनाक्रमको आधारमा विश्लेषण गरेको मैले पनि पढेको छु।
डाक्टर साहब, त्यो सँगसँगै अब डाक्टर साहबको तयारी पनि भने मैले।
तपाईँले मेरो तयारीको कुरा गर्नुभयो। अब मैले यो जुन पार्टीमा लामो समय झन्डै 5 दशक लामो यो पार्टीको निर्माणमा, विकासमा आफ्नो तर्फबाट पनि योगदान गरेँ। यो पार्टीमा धेरै ठुलो पङ्क्ति देशभक्तहरूको छ। यो संस्था बचोस्, यो देशको लागि उपयोगी होस्, यो आफ्नो सिद्धान्तमा हिँडोस्, यो विधिबाट चलोस्, यो सामूहिक नेतृत्वबाट चलोस्। हामीले त व्यक्ति केन्द्रित राजनीतिलाई त उहिले अस्वीकार गरिसक्यौँ नि, होइन? यो राज्यलाई बलियो बनाओस्, नेपाली जनताले हामीलाई अगाडि बढाउने हो, कुनै विदेशीको भुइँ चढेर हामी जाने होइन भन्ने जुन मान्यतालाई हामीले पहिलेदेखि बोक्दै आएका छौँ त्यसलाई अझ बलियो बनाओस्। असमान सन्धि सम्झौताहरूलाई सच्याउनेतिर यसले पाइला चालोस्, अर्थतन्त्रलाई बलियो बनाओस्। कुनै पनि देशको नेताहरूसँग आफ्नो राष्ट्रको हितमा कुरा गर्नलाई यो नहच्किचियोस्। यसका नेताहरू नेपालका साँच्चीकै जो आफूलाई मार्क्सवादी भन्छन् ती एक ठाउँमा आउन्, देशभक्तहरू एक ठाउँमा आउन् भन्ने मेरो मान्यताको हो। र यही कारणले मलाई उम्मेदवारी नदिए पनि म यो पार्टीमा अहिलेसम्म कायमै छु। अब भोलिको दिनमा के होला भन्ने जुन कुरा छ, पहिलो कुरा त पार्टीका जो अख्तियार प्राप्त व्यक्तिहरू हुनुहुन्छ, कमिटीहरू छन्, तिनले आउने दिनमा के गर्छन्, कसो गर्छन्, यी सबै विगतका कुराबाट शिक्षा लिएर साँच्चीकै देशलाई बलियो बनाउने, नेपालको संविधानमा राष्ट्रहितमा लेखेका कुरालाई कार्यान्वयन गर्ने, आफैले भनेका कुरामा दृढतापूर्वक अड्ने, पार्टीमा सबैलाई समेटेर सामूहिक नेतृत्वको भावना राखेर पार्टी पङ्क्तिलाई छिन्न भिन्न हुन नदिने, साँच्चीकै देशको हितमा काम गर्न चाहने वामपन्थीलाई एक बनाउने त्यो बाटो लिन्छ कि वा अझै अहिले जुन प्रकारका सङ्कीर्णता, जुन प्रकारका पूर्वाग्रह, निषेधका जे जे कुराहरू देखे अझ त्यो तीव्रता हुन्छ। त्यसमा मेरो भोलिको पाइलाहरू भर पर्छन्। अहिले भर्खरै चुनाव सम्पन्न भएको छ। अब राजनीतिक दलहरू सरकार गठनको अभ्यासमा लागेका छन्, कति विकृतपूर्ण अभ्यास देखेका छन्, कति स्वार्थपरक देखेका छन्, कति विदेशी प्रभावमा भएका गतिविधि पनि देखिन थालेका छन्। अब यी सबै स्थितिभित्र नेकपा एमाले कसरी अगाडि बढ्छ त? मैले अघि नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउनुपर्छ भन्ने कुरा पनि आयो भनेर चर्चा गरेँ नि, अचम्मको कुरा। अब अरू कसरी जान्छ त? हाम्रो पार्टी पछिल्लो कालको कुरा गर्ने हो भने पनि 7 सालदेखिको कुरा नगरेर, 6 सालदेखिको कुरा नगरेर पाँचौँ राष्ट्रिय महाधिवेशनपछि 2049 सालपछिको कुरा गर्ने हो भने पनि होइन, हामी जुन बाटो लियौँ, हामीले जुन सङ्गठनात्मक प्रणाली पद्धति परिपाटीबाट आफूलाई बलियो बनायौँ, अब के गर्छ त पार्टी? म त्यो एकदमै सूक्ष्म रूपमा हेरिरहेको छु, नजिकबाट हेरिरहेको छु। अब त्यसमा कसरी जान्छ त्यो अनुसार मैले सोध्छु र त्यो अनुसार मैले आफ्ना पाइला चाल्छु। अहिले भर्खरै चुनाव सम्पन्न भएको हुनाले मैले कुनै एकदम हतारिएर केही गर्नुपर्ने पनि छैन, पार्टीले कुनै मलाई जिम्मा दिएको पनि छैन र मसँग कुनै कुरा गरेको पनि छैन। त्यसकारण म पार्टीको नीति अनुसार, पार्टीको सिद्धान्त अनुसार, नेपालको संविधानको अगाडि जुन मैले पदमा विगतमा छँदाखेरि शपथ खाएँ, पार्टीको सदस्य हुँदाखेरि जुन राष्ट्रहितमा दृढतापूर्वक रूपमा शपथ खाएको छु, त्यसमा म कायम छु, कायम रहन्छु। देश र जनताको पक्षमा दृढ छु, पार्टीका ती नीति सिद्धान्तमा पनि दृढ छु। जहाँ जहाँ त्यसको उल्लङ्घन हुन्छ त्यहाँ मेरो खबरदारी रहन्छ। त्यसबाहेकको कुरा आगामी दिनमा पार्टीले गर्ने काम कारवाही, उसका व्यवहार र समग्र राष्ट्रिय राजनीति अनुरूप हुन्छन्।